बिचरा भुन्टीको कर्म नै साह्रै दुखारे रहेछ र जता गए पनि दुःख मात्रै पाउने लेखेको रहेछ भुन्टीलाई। र कतिसम्म सहन सकेको हो भुन्टीले भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। भुन्टीले कतिसम्म सहन सकेको छन् भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। किन भन्दाखेरि जता गए पनि भुन्टीलाई दुःख मात्रै भइरहेको छ। जब भूपेन्द्रले घरबाट निकालिदिइसकेपछि माइत गएर बसेको थिए, तर माइत गइसकेपछि भुन्टीको मनमा धेरै पिर र टेन्सन भयो। भुन्टीलाई धेरै कुराहरूले मनमा धेरै पिरोल्यो र आफ्नो दाइ भाउजू मिलाउनको लागि अनेक कोसिस गरेर आफ्नो दाइ भाउजूलाई मिलाउनको लागि धेरै कोसिस गरेर मिलाएर छोडेको थिए। तर यता आफ्नो जिन्दगी बताभुङ्ग भइसकेको थियो भुन्टीको। र भूपेन्द्रलाई त्यस्तो अवस्थामा भेटिसकेपछि भुन्टीले भूपेन्द्रलाई साथ दिँदै घरसम्म आइपुगेको थिए। जब घरसम्म आइसकेपछि भुन्टीलाई सबैजनाले तिरस्कार मात्रै गरिरहेको थिए। सिर्फ एउटा भूपेन्द्रको दाइ र बाबाले मात्रै भुन्टीलाई साथ दिएको थिए। तर कति दिनसम्म भूपेन्द्रको बाबा र भूपेन्द्रको दाइले साथ दिइराख्ने भुन्टीलाई कहिले त भूपेन्द्रले, कहिले त भूमिकाले र कहिले बालकुमारीले, हुँदा हुँदा अहिले आएर भूपेन्द्रको भाउजूले समेत भुन्टीमाथि यातना र टर्चर गर्न लागेका छन् र भुन्टीलाई भनिरहेको छन् कि त घर छोडेर जा, त यहाँ बस्न कुनै अर्थ छैन र भूपेन्द्र बाबुको नाममा कुनै सम्पत्ति पनि छैन। अब यो भएको घर सम्पत्ति सबै हामीले आफ्नो नाममा ल्याउँछौँ र जो रहेको छ अब उता आफ्नो बाबाको सम्पत्ति त्यो पनि हामीलाई ऋण तिर्न ठिक्क हुन्छ, त के को आशले बसेको छेस् भनेर टर्चर दिइराखेका हुन्छन्। यो कुरो सबै भूपेन्द्रको बाबाले देखिसकेपछि भूपेन्द्रको बाबाको मनमा धेरै पीड र एउटा कुराले धेरै सताउँछ। अब भुन्टीलाई मैले यहाँ बस्न दिनु भनेकै मलाई पाप लाग्नु हो भन्ने मनमा धेरै कुराहरू खेलाउँछन्। र त्यसै बेलामा भूपेन्द्रको दाइले भने आफ्नो बुढीलाई गाली गरेका हुन्छन्, तैँले किन यस्तो गर्छेस्, भुन्टी यदि सिधा मान्छेलाई र भूपेन्द्र त्यस्तो अवस्थामा पनि आएर स्याहार सुसार गरिराखेको मान्छेलाई तैँले किन यस्तो गर्छेस् भनेर, तिमीले किन यस्तो गर्छौ भनेर उल्टै थर्काएका हुन्छन्। तब पनि उल्टै भुन्टीलाई महारानी र महारानी भन्दै गाली गर्दै आफ्नो बाटो लागेका हुन्छन्। हो दर्शकबिन, यति देखिसकेपछि भूपेन्द्रको बाबाले भने अब भुन्टीलाई घरबाट निकाल्ने निदो गरेका हुन्छन् र भनेका हुन्छन् गएर, भुन्टी अब तिमी यहाँबाट जाऊ, तिमी यहाँ बस्नु भनेकै मलाई पाप लाग्नु हो भनेर त्यहाँबाट निकालिदिएका हुन्छन्। भुन्टीको जीवनमा सोच्दै नसोचेको घटना फेरि घटेको छ। हो दर्शकबिन, आफ्नै ससुराले घरबाट निकालिसकेपछि भुन्टी जान मानेका थिएनन्। जब जान नमानिसकेपछि भुन्टीकै कारण भूमिकाको विवाह रोकेको भनेर भूमिकाले भुन्टीलाई धेरै टर्चर दिएका थिए र अब मेरो विवाह गर्ने जिम्मा तेरो भनेर भूमिकाले थर्काएका थिए। तर भुन्टीले भने मलाई थाहा छैन, तेरो बानी बेहोरा गतिलो भयो राम्रो हुने भनेर भुन्टीले थर्काएका हुन्छन्। तर भुन्टीमाथि फेरि पनि वज्रपाप लागेको छ। भूमिका र भूमिकाको भाउजू मिलेर भुन्टीलाई जसरी हुन्छ घरबाट निकालेर भूमिकाको विवाह गरिदिने जिम्मा भूमिका भाउजूले ल्याउने भएका छन्, ठुली भाउजूले। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको घटना फेरि घट्दैछ र भुन्टीलाई एक्लो बनाएर जसरी हुन्छ घरबाट निकाल्ने प्रयास गर्दैछन्। र भुन्टीको भने उता पहिला भुन्टीलाई हेर्न गएको केटासँग भेट भएको छ र उसले सबै कुरा भनिसकेपछि भुन्टी भने उसको अँगालोमा परेका छन्। हो दर्शकबिन, यो कुरा सबै भूपेन्द्रको दाइले देखिसकेपछि भुन्टीलाई भूपेन्द्रको दाइले पनि नराम्रो देखेका छन्, नराम्रो सोचेका छन्। हो दर्शकबिन, जब हुँदा हुँदा अब भूपेन्द्रको दाइले पनि नराम्रो देखिसकेपछि भुन्टी अब कहाँ जाने र भुन्टीले आँखाभरि आँसु पार्दै त्यो केटालाई सबै कुराहरू बताएका हुन्छन्। जब सबै कुरा बताइसकेपछि त्यो केटाले भने केही जवाफ नदिएर भुन्टीलाई अँगालोमा बेरेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीले सोच्दै नसोचेको घटना एकाएक भइसकेपछि भुन्टी भने तनावमा छन् र अब भूपेन्द्रलाई स्याहार सुसार गरेर बस्ने कि अब फेरि अर्को आफ्नो अर्को केटासँग विवाह गर्ने भन्ने तनावमा परेका छन्। र भूपेन्द्रको दाइले पनि भुन्टीलाई नराम्रो देखिसकेपछि भुन्टीलाई भने सबैले अब हेला गर्ने भएका छन् र सोच्दै नसोचेको घटना एक्कासी भूपेन्द्रको दाइले समेत देखेका छन् र देखिसकेपछि भुन्टी भने बिचलीमा परेका छन् र भुन्टीले अब के गर्ने भनेर दोधारमा परेका छन्। र भुन्टीलाई आफ्नै नन्दले समेत बारम्बार टर्चर दिइसकेपछि अब नन्द भाउजू मिलेर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्ने र भूमिकाको विवाह धुमधाम तरिकाले गर्ने भनेर प्लान बनाएका छन्। यो प्लानमा भुन्टीलाई पक्कै पनि घरबाट निकाल्न यिनीहरूले खोज्छन् होला अथवा दुःख दिन्छन् होला भुन्टीलाई। तर भुन्टीले भने अब अर्कै केटासँग विवाह गरेर जाने सोच पनि बनाइसकेका छन्। जब त्यो केटाले पहिला पनि भुन्टीलाई धेरै नै माया गर्थ्यो र अहिले पनि भुन्टीले त्यही केटासँग भेटिसकेपछि सबै कुराहरू गरेका हुन्छन्। सबै गुनासो गरिसकेपछि भुन्टीले सबै गुनासो गरिसकेपछि त्यो केटाले भने केही जवाब नदिएर भुन्टीलाई अँगालोमा बेरेका हुन्छ। हो दर्शकबिन, यता भने भूपेन्द्रको दाइ र भूपेन्द्रको बाबाले भने भुन्टीको बारेमा साह्रै चिन्ता गरेका छन् र भुन्टीलाई साह्रै दुःख दिने भए, साह्रै खेदो खन्ने भए भुन्टीलाई भनेका हुन्छन्। उता भने भुन्टीले जब त्यो केटासँग भेट भइसकेपछि भुन्टीले सबै कुराहरू भनेका हुन्छन्। सबै कुरा भनिसकेपछि भुन्टी त्यो केटाको अँगालोमा परेका हुन्छन्। बिचरा भुन्टी, भुन्टीको कर्म नै साह्रै दुखारे रहेछ र जता गए पनि दुःख मात्रै पाउने लेखाएको रहेछ भुन्टीलाई। र कतिसम्म सहन सकेको हो भुन्टीले भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। भुन्टीले कतिसम्म सहन सकेको छन् भन्ने कुरो भुन्टीलाई मात्रै थाहा छ। किन भन्दाखेरि जता गए पनि भुन्टीलाई दुःख मात्रै भइरहेको छ। जब भूपेन्द्रले घरबाट निकालिदिइसकेपछि माइत गएर बसेको थिए, तर माइत गइसकेपछि भुन्टीको मनमा धेरै पिर र टेन्सन भयो। भुन्टीलाई धेरै कुराहरूले मनमा धेरै पिरोल्यो र आफ्नो दाइ भाउजू मिलाउनको लागि अनेक कोसिस गरेर आफ्नो दाइ भाउजूलाई मिलाउनको लागि धेरै कोसिस गरेर मिलाएर छोडेको थिए। तर यता आफ्नो जिन्दगी बताभुङ्ग भइसकेको थियो भुन्टीको। र भूपेन्द्रलाई त्यस्तो अवस्थामा भेटिसकेपछि भुन्टीले भूपेन्द्रलाई साथ दिँदै घरसम्म आइपुगेको थिए। जब घरसम्म आइसकेपछि भुन्टीलाई सबैजनाले तिरस्कार मात्रै गरिरहेको थिए। सिर्फ एउटा भूपेन्द्रको दाइ र बाबाले मात्रै भुन्टीलाई साथ दिएको थिए। तर कति दिनसम्म भूपेन्द्रको बाबा र भूपेन्द्रको दाइले साथ दिइराख्ने भुन्टीलाई कहिले त भूपेन्द्रले, कहिले त भूमिकाले र कहिले बालकुमारीले, हुँदा हुँदा अहिले आएर भूपेन्द्रको भाउजूले समेत भुन्टीमाथि यातना र टर्चर गर्न लागेका छन् र भुन्टीलाई भनिरहेको छन् कि त घर छोडेर जा, त यहाँ बस्न कुनै अर्थ छैन र भूपेन्द्र बाबुको नाममा कुनै सम्पत्ति पनि छैन। अब यो भएको घर सम्पत्ति सबै हामीले आफ्नो नाममा ल्याउँछौँ र जो रहेको छ अब उता आफ्नो बाबाको सम्पत्ति त्यो पनि हामीलाई ऋण तिर्न ठिक्क हुन्छ, त के को आशले बसेको छेस् भनेर टर्चर दिइराखेका हुन्छन्। यो कुरो सबै भूपेन्द्रको बाबाले देखिसकेपछि भूपेन्द्रको बाबाको मनमा धेरै पिर र एउटा कुराले धेरै सताउँछ। अब भुन्टीलाई मैले यहाँ बस्न दिनु भनेकै मलाई पाप लाग्नु हो भन्ने मनमा धेरै कुराहरू खेलाउँछन्। र त्यसै बेलामा भूपेन्द्रको दाइले भने आफ्नो बुढीलाई गाली गरेका हुन्छन्, तैँले किन यस्तो गर्छेस्, भुन्टी यदि सिधा मान्छेलाई र भूपेन्द्र त्यस्तो अवस्थामा पनि आएर स्याहार सुसार गरिराखेको मान्छेलाई तैँले किन यस्तो गर्छेस् भनेर, तिमीले किन यस्तो गर्छौ भनेर उल्टै थर्काएका हुन्छन्। तब पनि उल्टै भुन्टीलाई महारानी र महारानी भन्दै गाली गर्दै आफ्नो बाटो लागेका हुन्छन्। हो दर्शकबिन, यति देखिसकेपछि भूपेन्द्रको बाबाले भने अब भुन्टीलाई घरबाट निकाल्ने निदो गरेका हुन्छन् र भनेका हुन्छन् गएर, भुन्टी अब तिमी यहाँबाट जाऊ, तिमी यहाँ बस्नु भनेकै मलाई पाप लाग्नु हो भनेर त्यहाँबाट निकालिदिएका हुन्छन्। बिचरा भुन्टी सधैँभरि दुःखभन्दा अरू केही नहुने भयो भुन्टीलाई र सबैजनाले एकतर्फी भएर हेला गर्न थालेका छन्। र भुन्टीलाई जब घरबाट निकालिदिइसकेपछि भूपेन्द्रको ससुराबाले भुन्टीलाई घरबाट निकालिदिइसकेपछि भुन्टी भने सरासर माइत पुगेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई सबैले हेला गरिसकेपछि भुन्टीको जाने बाटो नै कहाँ थियो र भुन्टी रुँदै रुँदै आफ्नो माइत पुगेका छन्। जब माइत पुगिसकेपछि टोकले र भुन्टीको बाबामा भने छक्क परेका छन् र के भयो मेरो छोरीलाई, किन आँखाभरि आँसु पार्दै आएको छि भनेर धेरै तनावमा परेका छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रको बाबाले भुन्टीलाई त्यहाँ नबस्ने र त्यहाँ बसेपछि जे पनि हुनसक्छ भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर त्यहाँबाट माइत पुगेका थिए।
तर यता भने सबैजना धेरै खुसी भएका छन्। जब भुन्टी निक्लेर गइसकेपछि सबैजना धेरै खुसी भएका छन्। हामीले बढाएर फाल्नुपर्ने कसिङ्गर आफै उडेर गयो भन्दै एकदमै खुसी भएका छन्। भूपेन्द्रको भाउजू र भूमिका भने झन् धेरै खुसी भएका छन् र खुसीले एकदमै गुदगुद भएका छन् र आफ्नो बाबालाई भनेका छन्, तपाईँले सही गर्नुभयो बाबा, त्यसलाई घरबाट निकालेर धेरै राम्रो गर्नुभयो भन्दै खुसी भएका छन्। तर भूपेन्द्रको बाबा भने बिल्कुल खुसी छैनन्, एकदमै दुखी छन्। किन भन्दाखेरि भुन्टीलाई धेरै माया गर्थे र भुन्टीले पनि आफ्नो घर परिवारलाई सबैलाई धेरै माया गर्थे। तर सबैले भुन्टीलाई एकहोरो झुटो आरोप लगाउनेदेखि लिएर भुन्टीलाई नराम्रो देख्ने काम मात्रै गरिरहेको थिए। त्यसैमाथि भूपेन्द्रले पनि भुन्टीलाई घरबाट निकालिदिएका थिए पहिला। र भूपेन्द्रको हालत यस्तो भइसकेपछि भुन्टीले फेरि भूपेन्द्रलाई स्याहार सुसार गर्नको लागि आएको थिए। तर भूपेन्द्रको बाबा आइसकेपछि भूपेन्द्रको बाबाले घरबाटै निकालिदिएका छन्। तर भूपेन्द्रको बाबाले घरबाट किन निकालिदियो त भुन्टीलाई? या भुन्टीले सपना मात्रै देखेको हो? पक्कै पनि मलाई लाग्छ यो भुन्टीले सपना देखेको हुनुपर्छ। किन भन्दाखेरि भूपेन्द्रको बाबा त्यस्तो निर्दय छैनन् र भूपेन्द्रको बाबाले त्यसरी भुन्टीलाई घरबाट निकाल्न कहिले पनि सक्दैनन् र भुन्टीलाई धेरै माया गर्छन् र भुन्टीलाई सपोर्ट पनि गर्छन्। पहिल्यैदेखि भुन्टीलाई साथ सपोर्ट दिँदै आएको हो भूपेन्द्रको बाबाले र भुन्टीले पनि धेरै विश्वास गर्थे। पक्कै पनि भुन्टीले सपना देखा हुनुपर्छ यो कुरा। किन भन्दाखेरि भुन्टीको ससुराबाले त्यस्तो नजायज काम गर्न कहिले पनि सक्दैनन् र भुन्टीलाई त्यस्तो घरबाट निकाल्नलाई कहिले पनि सक्दैनन्। तर भुन्टीले सोच्दै नसोचेको एक्कासी ससुराबा आउनुभयो भनेर धेरै खुसी भएका थिए। तर एक्कासी भुन्टीलाई घरबाटै निकालिदिइसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर निक्लिने बाहेक अरू केही भएको छैन। भुन्टीलाई आफ्नै ससुराबाले घरबाट निकालिदिइसकेपछि भुन्टी रुँदै रुँदै माइत पुगेका छन्। हो दर्शकबिन, जब भुन्टी माइत पुगे लगतै टोकरीले सोधेका हुन्छन्, तँलाई के भयो बहिनी भनेर भन्ने बेलामा भुन्टीले सबै कुराहरू बताइसकेपछि टोकरले रिसको आवेगमा आएर अब सुकुमाया बहिनीलाई नभनी भएन, जबसम्म सुकुमाया बहिनीलाई भन्दैनौँ हामीले तबसम्म तैँले दुःख पाइरहन्छेस्। ठिकै छ, उनीहरूले धोका त दिएको थिए र उसले त्यो पापीले अर्कै विवाह गर्छु भनेर सपना पनि बुनेको थियो। तर आज उनकै ससुराबाले पनि यस्तो गरेर घरबाट निकालिदिनु भनेको हामीलाई साह्रै हेपेको हो बहिनी, त्यसले गर्दाखेरि अब सुकुमायालाई बहिनीलाई भन्नुपर्छ भनेर टोकरीले भनेका हुन्छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह गर्ने तयारी भएर भूपेन्द्रको बाबा भने भूपेन्द्रलाई भेट्न पुगेको थिए। जब भूपेन्द्रलाई भेट्न पुगिसकेपछि त्यहाँ भूपेन्द्रको हालत देखेर भूपेन्द्र बाबा आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र त्यहाँ भने भुन्टीलाई सबैजनाले हेला गरेको र एउटा त्यही भूपेन्द्रको दाइले मात्रै भुन्टीलाई सपोर्ट गरेको देखिसकेपछि भूपेन्द्रको बाबाको भने आँखाबाट आँसु रसाएको थियो। र यताबाट जब भूमिकाको विवाह गर्ने भनेर गएको थिए, विवाहको कुरा गर्नु त कता हो कता, उल्टै भूपेन्द्रको हालत देखिसकेपछि भूपेन्द्रको बाबाको भने मन थामिएन र भुन्टीलाई सबैले हेला गरेको देखिसकेपछि अब भुन्टीलाई यहाँ राख्नु ठिक छैन र भुन्टीले माइत गएर बसेर अन्तै विवाह गरेर गइसकेपछि खुसी हुन्छन् जस्तो लागेर भूपेन्द्रको बाबाले धेरै कुराहरू मनमा खेलाएका हुन्छन् र मनमा नै सोचेका हुन्छन्, अब यसलाई यहाँ राख्नु हुँदैन, अर्थात् भुन्टीलाई यहाँ बस्न दिनु हुँदैन, भुन्टीलाई यहाँ बस्न दिनु भनेकै मलाई पाप लाग्नु हो, त्यसले गर्दाखेरि मैले जसरी हुन्छ अब भुन्टीलाई यहाँबाट पठाउनुपर्छ भनेर मनमा त्यस्तै सोचेका हुन्छन्। हो दर्शकबिन, यति सोचिसकेपछि भुन्टीलाई कोठामा बोलाएर भनेका हुन्छन्, भुन्टी अब तिमीलाई मैले पहिला त रोक्थेँ, तर अहिले भने तिमीलाई मैले आफै तिमीलाई यहाँबाट जाऊ भन्न चाहन्छु र तिमी यहाँ एकछिन पनि बस्न ठिक छैन, किन भन्दाखेरि तिमीलाई सबैजनाले हेला गर्छन् र भूपेन्द्रलाई ठिक भइसकेपछि तिमीलाई राम्रो गर्छु भन्ने के नै छ र, पक्कै पनि त्यसले ठिक भइसकेपछि त्यसले तिमीलाई दुःख दिनेछ, त्यसले गर्दाखेरि तिमी यहाँबाट घर छोडेर जाऊ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै त्यहाँबाट लागेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी यताबाट गइसकेपछि भूपेन्द्रको बाबाले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र भूमिका भने धेरै खुसी भएका हुन्छन्। भूमिका र भूमिकाको भाउजू भने धेरै खुसी भएका हुन्छन् भुन्टीलाई घरबाट निकालेकोमा।
र आफ्नो बाबालाई धन्यवाद दिइराखेका हुन्छन्। तर भुपेन्द्रको के भुन्टीलाई साँच्चीकै नै आफ्नो ससुराबाले घरबाट निकालिदिएका हुन् त, या भुन्टीले सपना देखेको हो, या त भुपेन्द्रको घर परिवार सुध्रिन्छन् भनेर भुपेन्द्रको बाबाले गरेको चाल हुनु हो? यो कुरो पक्कै पनि भुपेन्द्रको बाबालाई नै थाहा होला। हो दर्शकबिन, जब भुपेन्द्रको बाबाले भुपेन्द्रलाई भेट्न भनेर आएका थिए र भूमिकाको विवाह गरिदिने, कसरी विवाह गरिदिने भनेर सल्लाह गर्न आएको थिए, तर एक्कासी भुन्टीको सबै दुःख देख्न नसकेर भुपेन्द्रको बाबाले अर्थात् भुन्टीको ससुरा बाले भुन्टीलाई घरबाट निकालिदिएका छन्। सोच्दै नसोचेको घटना एक्कासी भुन्टीलाई तिमी अब घर छोडेर जाऊ, तिमीलाई म यहाँ एकछिन पनि देख्न चाहन्न, अर्थात् मैले तिमीलाई पहिला माइत जान खोज्दाखेरि नजाऊ भुन्टी भन्थे, तर आज म आफै तिमीलाई यहाँबाट निक्लिन आदेश दिन्छु र तिमी यहाँबाट निक्लेर जाऊ, तिमी यहाँबाट गएकै राम्रो होला, किन भन्दाखेरि तिमीलाई अरू अत्याचार र अन्याय गरेको म हेर्न सक्दिनँ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर केही बोल्न सकेका हुँदैनन् र भनेका हुन्छन्, बुवा तपाईँले किन यस्तो भन्नुभएको, तपाईँको छोराको हालत त्यस्तो छ, त्यस्तो बेलामा म कसरी छोडेर जाउँ, तपाईँलाई थाहा छ त भनेर भन्ने बेलामा भयो भुन्टी तिमी धेरै नबोल, अब ऊ पनि मेरो छोरा हो, म हेर्न सक्छु, तिमी जाऊ अहिले नै जाऊ भनेर भन्ने बेलामा भूमिकाले पनि थपेका हुन्छन्, के टुवा परेर हेरिराखेको, खुर्क लाएर गए हुन्छ नि, बुवाले के भन्नुभएको छ भनेर भनेका हुन्छन्। यति भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, यस्तो नभन्नु न बुवा, मैले उहाँलाई ठिक बनाएर मात्रै म यहाँबाट जान्छु, उहाँलाई ठिक भएपछि म बरु आफै जान्छु, म यहाँ बस्दैन, तर अहिले म यस्तो अवस्थामा उहाँलाई छोडेर जान सक्दैन भनेर भन्ने बेलामा भुपेन्द्रको बाबाले भनेका हुन्छन्, तिमी खुरुक्क लाएर गइहाल, होइन भनेपछि यहाँ जे पनि हुनसक्छ भनेर भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर त्यहाँबाट निक्लेका हुन्छन्। जब निक्लेर के बाहिर गएको थिए त्यसै बेलामा भूमिकाले थपेका हुन्छन्, छिटोभन्दा छिटो यहाँबाट गइहाल्नुहोस्, बाबाले के भन्नुभएको छ र तपाईँ यहाँ थुरथुर गर्दै बस्ने होइन, खुरुक्क लाएर छिटोभन्दा छिटो जानुहोस्, तपाईँको यहाँ अनुहार एकछिन पनि देख्नु छैन भनेर भुन्टीलाई थर्काएका हुन्छन्। भुन्टीले केही जवाब दिन नदिएर आँखाभरि आँसु पार्दै त्यहाँबाट भुपेन्द्रको कोठामा पुगेका हुन्छन्। बिचरा भुन्टी भुपेन्द्रको स्याहार गर्छु भनेर बसेको थिए, तर आफ्नै ससुराबाले निकालिदिने भइसकेपछि सरासर गएर भुपेन्द्रको खुट्टा ढोगेका हुन्छन् र आँखाभरि आँसु पार्दै त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी त्यहाँबाट निक्लिने बेलामा भुपेन्द्रको बाबाको आँखाबाट आँसु चुहेको थियो र यो पक्कै पनि भुपेन्द्रको घर परिवारलाई सुधार्नका लागि गरेको हुनुपर्छ भुपेन्द्रको बाबाले, होइन।